सबभन्दा पहिला आयोजकजी, त्यसपछि हाम्रो उपस्थित सबैजनामा नमस्कार। आज खुसी पनि लागेको छ, अब हाम्रो म्याडमबाट मेयर हुनुभएछ अनि हाम्रो नाम पनि जोडियो अध्यक्षको हिसाबले। त म स्कुलबाट नै सुरुवात गर्छु। सबैको चाहना हो कि हाम्रा छोराछोरी पढोस्, शिक्षा नै ठुलो धन हो। अब शिक्षाको क्षेत्रमा वास्तवमा सबभन्दा पहिले अरू के के नगरपालिकाको तर्फबाट गर्न सकिन्छ, गर्न सकिँदैन, त्यो तफसिलको कुरा हो। तर यहाँ धेरै सरहरू हुनुहुन्छ। यहाँ हरेक स्कुल यो डिजेको कारणले र यो ध्वनि प्रदूषणले ज्यादै प्रभावित छ। म यसबाट स्कुलको हेड सरहरू लगायत अरू पेप्सनका साथीहरू हुनुहुन्छ, उहाँहरू के कसो मैले जायज कुरा माने सही कुरा गरे हो कि गलत कुरा गरे हो, फ्लोरबाट आउनु पर्यो हो भरत सर? होइन होइन, समर केही चिज हामी इन्टरेक्सनमा पनि जानुपर्छ, यो चाहिँ होइन। अब धेरै सरसल्लाह र सुझावका कुराहरू त धेरै छन्। सल्लाह दिनु आसान हो, कार्यान्वयन होइन गर्नु अलिक गाह्रो हो। इच्छा अनन्त हो, पूर्तिको साधन सीमित हो। भने चाहिँ बढतवाको विकासको लागि सबभन्दा पहिला यहाँको ठुलो धरोहर थियो गोरु बजार। त्यसलाई चाहिँ हामी जुन व्यापारी जुन छन् यो क्षेत्रका स्पेसलिस्टहरू, तिनीहरू बोलाएर यसलाई चाहिँ हामी व्यवस्थित गर्न सक्छौँ, गर्न नसक्ने चाहिँ होइन। त्यसपछि अब स्कुलको हाम्रो यो चक्र जनता स्कुलको धेरै प्रोपर्टीहरू यसैको छेउमा होइन अव्यवस्थित छन्। त्यसलाई लिजमा दिएर स्कुललाई अथवा त्यसबाट नगरपालिकाले पनि फाइदा लिन सक्छ। अब बजार व्यवस्थापनको सम्बन्धमा बिना पैसाको, अब खालि त बजेटकै कुरा आउँछ, तपाईँको 1000 बिघादेखि लिएर टाँडीसम्म मूल रोड, मूल जुन बाटो छ त्यो बाटोको जुन रेखाङ्कन छ रोडको कालो पत्रको, त्यो भित्र चाहिँ कम्तीमा यहाँ हामीसँग ट्राफिक पुलिसहरू पनि हुनुहुन्छ, कम्तीमा त्यो भित्र चाहिँ तपाईँको गाडा काठेगाराहरू अथवा अरू जुन छ नि माटो डम्पिङ नहोस्, यो चाहिँ यति चाहिँ त हामी वाच गर्न सक्छौँ। त्यसपछि हजरियादेखि लिएर यता यो सीतापुरदेखि लिएर यो बाटोघाटो चाहिँ तपाईँको यो खालि त्यो जुन रोड छ त्यही खालि हामी चाहिँ गराउन तिर लाग्नुपर्छ। अब चाहिँ तपाईँको अब उन्नति अब बजारमा अब भन्ने हो भने अब यसको लागि अब मालपोत कार्यालयहरू जुन छ जो गर्न सकिन्छ। अब बजारमा जग्गा छ तपाईँको ऐलानी अब यही छ, कुन ठाउँमा सार्न सकिन्छ, सेवाग्राहीले धेरै दुःख पाइराखेका छन् होइन। तपाईँको अब यो रह्यो, अब मूल कुरो हो शिक्षाको लागि। अब यहाँ एउटा क्याम्पस पनि छ, सामुदायिक क्याम्पस पनि छ, त्यसमा चाहिँ के कति हामीले लगानी गर्न सक्छौँ त्यतातिर पनि हाम्रो ध्यान जानु पर्यो। भने कामहरू त धेरै छन्, अरू कति भनौँ, अरू साथीहरूले राख्ने ती भन्दै म यही टुङ्ग्याउँछु। नमस्कार।